एकदम राम्रो थियो, एकदम एकदम राम्रो थियो।
कस्तो छ फिल्म? राम्रो छ, राम्रो छ। मन पर्यो सबैभन्दा? सबैभन्दा धेरै प्रियंका कार्की मलाई त। कुन पार्ट मन पर्यो हजुरलाई? कुन मन पर्यो? कस्तो लाग्यो?
एकदमै राम्रो छ, छुटाउनै नहुने छ सबैले।
कस्तो लाग्यो?
मैले यो फिल्मको सिनेमाटोग्राफर म हो।
हजुर।
मलाई राम्रो लाग्यो।
तर पनि एउटा फाइनल प्रडक्ट हेर्दा हुन्छ
फाइनल प्रडक्ट मैले विशेष गरेर चाहिँ यो फिल्मको फाइट पर्सनहरू एकदम राम्रो लाग्यो।
कतिको गाह्रो भएको थियो खिच्दाखेरि त्यो हुन्छ नि ठाउँमा?
खिच्दाखेरि चाहिँ यो फिल्म टोटली लन्डनमा फिल्म भएको र यहाँ मैले 11 जना क्रु मेम्बरबाट काम गर्थेँ। उहाँ चाहिँ म एक्लै आफू एक्लै गरेको, ट्रली चलाउने एभ्रिथिङ एक्लै गरेको। मलाई फाइट डाइरेक्टर सम्राट बस्नेतले अलिअलि हेल्प गर्नुभएको छ। त्यो हिसाबले चाहिँ कति बिग्रेला कि जस्तो लाग्यो, त्यति बिग्रेला।
दुःख गरे अनुसार रिजल्ट पाउनु भयो कि भएन? विशेष के मन पर्यो?
दुःख गरेको अनुसार अझ मलाई यहाँको जस्तै क्रु मेम्बर त्यहाँ भए त अझै धेरै देखाउन सक्थेँ मैले लन्डनमा। तैपनि दुःख गरे अनुसार राम्रो लाग्यो मलाई, एक्लै गरेको खुसी छु।
हजुर हजुर, हस्, thank you.
सबैको एकदम तिन वर्गी ट्रायङ्गल लभ भनौँ न एक किसिमले होइन, एकदम राम्रो लाग्यो। एकदम राम्रो लाग्यो। ट्रायङ्गल लभ, लभ भन्ने कुरा पैसाले किन्न सक्दैन रहेछ। ट्रु लभ भनेको
फाइट मन पर्यो, धेरै राम्रो।
आउनुहुन्छ? कस्तो लाग्यो? एकदम राम्रो, एकदम। फेरि साथी यहाँ त भिडियो नै छैन, सब हिरो।
कुन चाहिँ हिरो मन पर्यो? कुन चाहिँ हिरो मन पर्यो?
दुइटैको रोल राम्रो छ।
तिनटै हजुर।
उता यो हामीले पहिला लन्डनमा पनि गरेका थियौँ होइन, क्यानाडा पनि गरेका थियौँ। उता एकदम राम्रो थियो। अनि यहाँ पनि सबै साथीभाइहरू चाहिँ राम्रै भएको थियो, they enjoyed it.
समग्रमा चाहिँ मुभीले कस्तो व्यापार
We are hopeful होइन, हामी आशावादी छौँ, हेरौँ के हुन्छ। त्यो त दर्शकहरूको
हजुर, आजबाट हलमा जाँदैछ, के छ दर्शकलाई भन्नुपर्ने?
दर्शकहरूलाई यति भन्न चाहन्छु कि चाहिँ आइदिनु होला, एकछिन हेरिदिनु होला होइन।
तपाईँ त प्रमोसनमा अहिले भेट्नु भएन, त्यसैले यहीबाट अपिल गर्नुहोस्।
प्लिज एकछिन आइदिनु होला, एकछिन हेरिदिनु होला। हामीले चाहिँ अलिकति बेग्लै खालको फिल्म बनाउन कोसिस गरेका छौँ। यो कोसिसलाई अलिकति निरन्तरता दिनुको लागि पनि अलिकति यसो हौसला बढाउनुको लागि यसो आएर एकछिन हेरिदिनु होला, हल्लाको नसुन्नु होला, एकछिन हेरेपछि मात्र कमेन्ट गर्नु होला र कन्स्ट्रक्टिभ क्रिटिसिजम दिनु होला म चाहिँ भन्न चाहन्छु।
तपाईँको लास्टमा एन्डिङमा तपाईँको देखाएको छैन होइन, अरूको चाहिँ जोडी जोडी देखाएको छ आज।
म सबैजना दुःखी भएँ नि त, म दुःखी भएँ नि त। सबैजना ह्याप्पी भयो ह्याप्पीनेसमा होइन, मेरो रोल चाहिँ दुःखी पार्ट भयो कि। Thank you very much, thank you very much है।
सबैको राम्रो छ अहिलेसम्म। सायद मलाई लाग्छ दर्शकहरूले निकै मन पराइदिनु हुने भन्ने आशा राखिरहेको छ।
हजुर, अब आजबाट हलमा जाँदैछ फिल्म होइन, प्रमोसन पनि रथमै भएको थियो।
हजुर हजुर, रथमै भएको थियो पक्कै। हजुर हजुर,
हजुर, के छ दर्शकलाई भन्नुपर्ने?
दर्शकलाई आएर हेरिदिनुहोस् र कुनै प्रतिक्रिया छ भने हेरेर मात्रै प्रतिक्रिया दिनुहोस्, नहेरिकन भन्दा यदि केही सुधार गर्नुपर्ने छ भने हामी अर्को मुभीमा यसलाई सुधार पनि गर्नेछौँ।
जस्तै आज तपाईँ अडियन्स भएर हेर्दा सबैभन्दा को मन पर्यो?
सबैजनालाई मन पऱ्यो, मैले पर्टिकुलर एकजनाको नाम लिँदा पनि त सबैजनालाई मन पऱ्यो।
विशेष प्रियंका।
प्रियंकाको अत्यन्तै राम्रो छ रोल होइन, हामी त सँगै बसेर काम गरेको युकेमै होइन, तर सबैजनाको रोल राम्रो छ। Thank you, thank you.
अब अभियसली आफ्नो फिल्मप्रति अलिक बायस भइहालिन्छ होइन, त्यसकै माथि अब एकदमै हार्स एक्सट्रिम कन्डिसन्समा सुट गरेको फिल्म हो यो, एकदम जाडो महिनामा। सो अहिले हेर्दाखेरि कस्तो आनन्द आउँदो रहेछ क्या, it was worth everything जस्तो फिल हुन्छ अहिले हेर्दा।
सञ्जनालाई
प्रियङ्काले भने चाहिँ it was worth every penny। एकदमै चिसो थियो। हामीले चाहिँ गर्मीको फिल्म जाडोमा सुट गरेका थियौँ, so it was really fun। मैले त्यो समयमा नि एउटा मजाको हामी दुईजनाको चाहिँ गीत छ, जहाँ चाहिँ मैले सोचिरहेको थिएँ कि अब कुनै न कुनै दिन हामी थिएटरमा हेर्नेछौँ र हामी यसरी नै कुराकानी गर्छौँ भनेर त्यो जाडोलाई टाढा भगाउनुको लागि। I hope हामीलाई रमाइलो लाग्यो। Thanks to मिलन दाई and I hope all the audience are gonna enjoy it as well. Thank you very much.
मिलन दाई, कस्तो लाग्यो फिल्म? अडियन्ससँग बसेर हेर्दाखेरि कस्तो फरक पाउनु भयो?
मैले त्यति धेरै हेर्न पाइनँ किनकि म उता सिभिल मल अरू अरूहरू पनि गइरहेको थिएँ, तर अडियन्ससँग हेर्दाखेरि जहिले पनि रमाइलो हुन्छ, थोरै समय बसे तापनि एकदम रमाइलो।
सो कति पाउनु भएको छ?
प्रतिक्रिया कस्तो पाउनुभयो दाइ?
सोचे जतिको पाउनु भएको छ छैन?
सोचे जस्तो पाएको छैन। कारण के भने अङ्ग्रेजी अथवा भनौँ हिन्दी सिनेमाबाट हामी नेपाली सिनेमा डोमिनेट छौँ नि। अब यसमा चाहिँ दर्शकहरूले अलिकति सहयोग गर्नु पऱ्यो, हेरिदिनु पऱ्यो, किनकि एभेन्जर हेर्दैखेरि त्यो यति धेरै बजेटको मुभी देखिन्छ कि हलिउडका जति पनि स्टार जति पनि त्यहीँनिर छन्, त्यो चलचित्रसँग हाम्रो कम्पिटिसन छ। जब 2 करोडमा बनाएको हामीले फिल्म र त्यो एभेन्जर जस्तो फिल्मसँग त हामीले कम्पेयरै गर्न मिल्दैन। तर यो मानेमा चाहिँ के हुनु पऱ्यो भने हामी नेपाली, हाम्रो नेपाली चलचित्र भन्ने मनमा हुनु पऱ्यो क्या। नेपाली दर्शकसँग डेफिनेटली हामीले सो धेरै पाउँछौँ, तर जति सो अहिले चाहिँ भइरहेछ, आजको चाहिँ सोहरू एबोभ 50 to 60% above छ। That means शुक्रबार त्यतिको जानु भनेको which is very good होइन, र भोलि चाहिँ अलिकति राम्रो पिकअप लिन्छ भन्ने आशा गरिरहेको छु। तर ओभरअल चाहिँ नै राम्रो छ।
मिलन दाइ, जस्तो ह्याप्पी डेजको बारम्बार रिलिज डेट पोस्टपोन गरिरहनु भएको थियो होइन, अब जस्तो नेपालमा हलिउड चलचित्रको एउटा छुट्टै उस छ होइन, एभेन्जर जुन चलचित्र त्यही मितिमा आउँछ भन्ने तपाईँलाई थाहा थियो पनि, किन यही मितिमा नै चाहिँ ह्याप्पी डेजलाई किन चाहिँ गर्नुभयो पोस्टपोन गरिरहँदाखेरि?
हो,
अर्को मितिमा राख्नु भएको भए पनि त हुन्थ्यो होला नि।
यसमा चाहिँ कस्तो भने मिडियाहरूको सल्लाह प्रायः जसो सबैजनाले चाहिँ डराएर भाग्यो, अर्को डेटमा सार्यो भन्ने खालको भयो। अब फेरि एभेन्जर आयो, अब कति चाहिँ नै सार्ने कति चाहिँ नै डराउने भन्ने हिसाबले चाहिँ यही डेट ठिक छ, यही डेटमा गरौँ भन्ने हिसाबले गरे हो। किनभने फेरि अर्को डेटमा सारिन्छ, अर्को डेटमा केही न केही न आइ नै हाल्छ क्या। मैले अघि भने जस्तो नेपाली, प्रत्येक नेपालीले हाम्रो नेपाली चलचित्र, हामी नेपाली, हाम्रो नेपाली चलचित्र भन्ने चिजले गर्व गर्नु पऱ्यो। यो बेलामा चाहिँ नै हामीलाई दर्शकको सहयोग चाहिएको हो क्या। अब त्यो पछाडि चलचित्र जति चाहिँ व्यापार गर्दै गयो त्यति राम्रो चलचित्र बनिँदै जाने हो। तर यो बेलामा साँच्चै भन्ने हो भने पनि राम्रो चलचित्र रहेछ गएर हेरिदिउँ भन्दा पनि नेपाली चलचित्र रहेछ हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले जानुपर्छ भन्ने मेरो भनाइ हो। त्यो चाहिँ ठ्याक्कै अहिलेकोसँग मेल खान्छ।
प्रियङ्काको त्यो कोहलपुर एक्सप्रेस नै आजदेखि लागिरहेछ होइन, यो दुईवटा जुट्दाखेरि चाहिँ तपाईँलाई कतिको असर पर्छ तपाईँको करियरमा?
I think मेरो करियरमा त असर पर्दैन। मेरो पोइन्ट अफ भ्यूबाट त दर्शकलाई झन् धेरै अप्सन हो मेरो मुभिज हेर्नको लागि होइन। बट डेफिनेटली नजितेको भए हुन्थ्यो भन्ने चाहिँ सबैजनाको सोच हुन्छ, because फिल्महरू जुत्ने बित्तिकै मेरो मात्रै फिल्म होइन, जुन फिल्म भएको भए पनि अडियन्स डिभाइड हुन्छ, हल डिभाइड हुन्छ। तर अब त्यो भन्दैमा विभिन्न परिस्थितिले कोही कोही बेला फिल्म जुत्छ, हामी केही पनि गर्न सक्दैनौँ होइन। सो अहिलेको टाइममा चाहिँ अब सक्दो टाइम, एनर्जी, स्पेस दुइटै फिल्मलाई दुइटै दर्शकसँग बसेर हेर्न ट्राई गर्छु। दुइटै फिल्मलाई इक्वल टाइम एन्ड स्पेस दिएर। दुइटै फिल्ममा मेरो क्यारेक्टर चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। सो इन अ वे अडियन्सले नयाँ टेस्ट चाहिँ पाउनुहुन्छ दुइटै फिल्मबाट। सो अब त्यही भन्छु अहिले।
टाइम चाहिँ कसरी दिनुहुन्छ? यहाँ पनि अब ह्याप्पीडेज लागिरहेछ होइन, कोहलपुर एक्सप्रेस पनि लागिरहेछ भनेपछि कुनलाई चाहिँ बढी टाइम दिनुहुन्छ? दुइटैलाई त भनेर भन्नुभयो होइन,
सब बराबर हो। अहिले म 3 बजे कोहलपुरको सो हेर्न जाँदैछु, उहाँ पनि जाँदै हुनुहुन्छ, उहाँलाई पनि आउनु भनेको छु मैले।
हामी केही समयमा म पनि सँगै जानेछु प्रियङ्कासँग कोहलपुर हेर्नको लागि।
So this is a team business. यो चाहिँ कहिले पनि कुनै पनि मेकरले चाहिँ अर्को मेकरलाई तल झार्नलाई या यो गर्नलाई जुदाउन आउँछु म, उसलाई झारिदिन्छु त्यसलाई झारिदिन्छु भन्ने खालको फिलिङ छैन कसैमा पनि होइन। यो भनेको चाहिँ अब धेरै कारणहरूले फिल्म जुत्छ, एउटा डिरेक्टरले मात्रै या एक्टरले मात्रै रोक्न खोजेर हुँदैन। यसमा distributors, producers, halls, everything, holiday, बिदा, कति कुरा हेर्छौँ नि त हामी। त्यसले गर्दाखेरि चाहिँ अब because जुधिसक्यो, अब यसलाई चाहिँ एउटा प्रपर वेमा सक्दो नेपाली हाम्रो दर्शकहरू चाहिँ नेपाली फिल्ममै आओस्, चाहे त्यो ह्याप्पी डेज होस्, चाहे कोहलपुर एक्सप्रेस होस्। र हलमा अझै पनि शत्रुपति र लिली केटी पनि छ होइन, जसमा पनि दर्शकहरूले मलाई नै देख्नुहुन्छ। सो जुन फिल्म हेर्नुभयो भने मेरै फिल्म हेर्नुहोस् भन्छु।
कुन चाहिँ फिल्मले चाहिँ दर्शक बढी तान्छ जस्तो लाग्छ तपाईँलाई, कोहलपुर एक्सप्रेस या ह्याप्पीडेज?
दुइटै film is completely different, genre wise, making शैली वाइज, डिरेक्टरहरूको टेस्ट र एउटा मेकिङको स्टाइल वाइज। सो दुइटा फिल्म एक आपसमा कम्पिटिसन होइन र यसलाई कम्पिटिसनको रूपमा मिडियाले पनि नहालिदिनुहोस्, म यही भन्छु। These are different movies, different जनरको, different स्टाइल्सको, र दुइटै फिल्म हेरेर बेग्ला बेग्लै खालको आनन्द पाउनुहुन्छ दर्शकले। सो यो कुनै पनि वेमा एकअर्कासँग कम्पिटिसनको रूपमा चाहिँ आउँदैन, जनर वाइज पनि, फिल्म मेकिङ वाइज पनि, कुनै पनि वाइज।
सञ्जय दाईको सफर पछाडिको चलचित्र एक्टिङ वाइज कतिको के पाउनु?
होइन, I think सफरमा पनि सञ्जयले राम्रै नै गर्नुभएको थियो होइन। उहाँ डेब्युदेखि नै एकदमै नराम्रो एक्टर त कहिले पनि लागेन मलाई, and he's a very good friend पनि। सो यो फिल्ममा पनि उहाँको जुन प्रकारको क्यारेक्टराइजेसन, जुन स्पेसमा उहाँले काम गर्नुपर्ने थियो, त्यही स्पेसमा रहेर काम गर्नुभएको छ। I think I enjoy, दर्शकले पनि इन्जोय गर्नु।
Thank you.
Sanjay दाईलाई चाहिँ कस्तो लागेको छ?
एकदमै रमाइलो लागेको छ। मैले भन्नै पर्ने कुरा रहेको छ, पहिलो चलचित्रमा मैले सिक्न पाएको थिएँ होइन, तर दोस्रो चलचित्रमा चाहिँ ह्याप्पी डेजमा चाहिँ thanks मिलन दाई, मिलन दाई यहाँ भएर मात्र मैले भनेको होइन, उहाँको गाइडेन्स र एन्टायर टिमको गाइडेन्सको अन्डर चाहिँ स्पेसली प्रियङ्का एज वेल होइन, thank you very much, I always say that. धेरै थोक सिक्न पाइयो र अन्य चलचित्रमा पनि अब हुन्छ नि, I do better better better, राम्रो गर्दै जानेछु। अडियन्सको साथ रहेको छ, एन्टरटेनर रहेको छु हजुर। Thank you very much for the support भनेर भन्न चाहन्छु। Thanks मिलन दाई, thanks Priyanka, thanks BP sir,
दाइ, अन्त्यमा आफ्नो दर्शकहरूलाई के मेसेज छोड्न चाहनुहुन्छ?
दर्शकहरूलाई त फिल्म हेरिदिनु पर्यो प्रभु। नेपाली चलचित्रलाई माया गरिदिनु। मेरो मात्रै चलचित्र होइन, प्रियङ्काको कोवलपुर एक्सप्रेस पनि सँगै चलिरहेछ, कोवलपुर एक्सप्रेस पनि हेरिदिनुहोस्, ह्याप्पी डेज पनि हेरिदिनुहोस्। सबैजनालाई आग्रह।
Thank you.
Thank you very much, धन्यवाद, thank you very much हजुर, thank you very much.